ब्राह्मणहरूको उनीहरूको जुन आत्मा चाहिँ जुन भड्किन्छ, भड्कियो भने त्यसबाट ब्रह्म राक्षस सिर्जना हुन्छ भनिएको छ। जुन किन भन्दा ब्राह्मणको आत्मा, र ब्राह्मणको आत्मा अहिले नेपालमा भड्किएको अवस्था हामीले देखेका छौँ। कसरी भनिन्छ भने जो ब्राह्मणहरू जसले अध्ययन गर्ने सिलसिलामा आफ्नो जन्मस्थान छोडेर कोही राजधानीतिर आउनुभयो होला, कोही कहाँ थियो त्यो बेला चाहिँ नि के अरे चाहिँ मेन मेन सहरहरूमा चाहिँ नि पढ्ने कलेजहरू थियो होला। त्यस ठाउँमा आउँदाखेरि उहाँहरूको आत्मा चाहिँ भड्काउ भएको पाइयो, भड्क्यो क्या। र ब्राह्मणको आत्मा केले चाहिँ नि शान्त हुन्छ, शीतल हुन्छ भन्ने अवस्थामा ब्राह्मणलाई भोजन र दक्षिणाले ब्राह्मणको चाहिँ नि आत्माले शान्ति पाउँछ। त्यो कुरा जब तकसम्म शास्त्रमै व्याख्या गरिएको कुरा हो, हामीले भनेको कुरा होइन। र त्यो ब्राह्मणहरूलाई म हजुरलाई बताउँदैछु, त्यो ब्राह्मणहरूले चाहिँ नि जुन भड्केको हुँदा अहिलेको स्थिति भयो र सबै ब्रह्म राक्षस भयो।
होइन नै
म हजुरलाई उदाहरण दिइदिन्छु, तपाईँले जुनसुकै पार्टीमा हेर्नुहोस्, चाहे नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, चाहे चाहिँ नि एमालेमा हेर्नुहोस्, चाहे चाहिँ नि तपाईँको के अरे चाहिँ नि माओवादीमा हेर्नुहोस्, जुनसुकै सबैमा के छन् भन्दा ब्राह्मण छन्।
होइन, मैले बुझ अझै
र ती के भए? ब्रह्म राक्षस भए, उनीहरूको आत्मा भड्किरहेको छ। र यसका लागि शान्तिको लागि चाहिँ नि जुन जेठ 15 गतेबाट हुने आन्दोलन छ, त्यो आन्दोलन भनेको उनीहरूको आत्मा भड्केको आत्मालाई चाहिँ नि ठिक ठाउँमा ल्याउनको लागि जुन गरिने जुन एउटा चाहिँ नि किन भन्दा भद्र शान्तिपूर्ण जुन आत्मा शान्ति मिल्नको लागि, उनीहरूको आत्माले शान्ति प्राप्त गर्नको लागि त्यो जुन चाहिँ आन्दोलन भइरहेको छ।
यो राजतन्त्रै चाहियो भनेर यहाँहरूले आन्दोलन गर्न थाल्नु भएको हो।
राष्ट्र रहनुपर्छ भन्ने पहिलो प्रायोरिटी हाम्रो हो। यदि हामीले कुनलाई चाहिँ मेन अगाडि राखेर हेरियो त, म व्यक्तिलाई राखेर हेर्ने हो भने अहिलेको लुटतन्त्रै ठिक होला। किन भन्दा मैले लुट्न पाउँछु नि त, फ्रिली लुट्न पाउने भए त मेरो लागि त लुटेकै राम्रो होला। किन भन्दा दुःखै नगरिकन चाहिँ नि छोटो समयमा धेरै ठुलो चाहिँ नि धन आर्जन हुन्छ भने त मेरो लागि त व्यक्तिगत त त्यो फाइदा होला। तर राष्ट्रलाई अगाडि राखेर हेर्दाको क्रममा यो गलत छ र यसले किन भन्दाखेरि राष्ट्रलाई राम्रो गर्दैन, समाजलाई राम्रो गर्दैन, नेपाली जनताहरूलाई राम्रो गर्दैन भन्ने कुरा हाम्रो चाहिँ नि प्रष्ट बुझाइ भएको हुँदा त्यसको लागि र राष्ट्र बलियो हुनको लागि के के चिजहरू चाहिन्छ भन्ने विषयमा हामीहरू के प्रष्ट छौँ भने नेपालमा स्थायी एउटा सत्ता चाहिन्छ, स्थायी सत्ता जसले परिवर्तित गरिरहन नसकोस्, अरूको प्रभावमा लागेर तुरुन्तै परिवर्तन भएर कुनै राम्रो काम हुन लागेको छ भने त्यसलाई बिगार्नको लागि तुरुन्तै अर्को चाहिँ नि सत्ता चाहिँ नि चेन्ज गर्ने वातावरण नहोस् भन्नका लागि नेपाल जस्तो एउटा सानो भूगोल भएको, थोरै जनसङ्ख्या भएको यस्तो ठाउँको लागि, यस्तो देशको लागि चाहिँ एउटा स्थायी सत्ता चाहिन्छ। त्यो स्थायी सत्ताको विधि र पद्धति भनेको राज संस्था हो भन्ने हाम्रो बुझाइ छ। एउटा त्यो भयो। दोस्रो, राष्ट्र बलियो हुनका लागि यहाँ भएका विभिन्न सम्प्रदायहरू छन्, समुदायहरू छन्, जसले आफ्नो संस्कार मान्दछन्, जसमा नेवारीहरूको नेवारी संस्कार छुट्टै छ, बौद्धिस्टको संस्कार छुट्टै छ, किराँतको छुट्टै छ, अर्को प्रकृति पूजकको छुट्टै छ। विभिन्न प्रकृतिका व्यक्तिहरू, समूहहरूको आफ्नो आफ्नो पहिचान र आफ्नो आफ्नो जुन चाहिँ एउटा जुन संस्कृतिहरू छ, त्यो संस्कृतिहरू बच्यो भने राष्ट्र बलियो हुन्छ। किन भन्दा जनता खुसी हुन्छन्, जनता खुसी हुनु पर्यो, जनता सम्पन्न हुनु पर्यो र जनताहरू चाहिँ नि त्यसमा चाहिँ आनन्दित हुनु पर्यो र जनताहरू सम्पन्न भए भने राष्ट्र बलियो हुन्छ। त्यस कारणले यहाँ के भनिएको छ भने जनतालाई लखेट्ने, नेपाली नागरिकहरूलाई लखेट्ने, नागरिकहरूलाई चाहिँ नि यहाँनिर बलियो हुनै नदिने, एकदम चाहिँ नि वितण्डा गर्ने, लुटपाट गर्ने, के को कारणले भन्दा राज्यमा बसेका व्यक्तिहरूले राज्यको कानुनलाई उल्लङ्घन गर्दै जुन वातावरण सिर्जना गर्दछन् त्यसको विरुद्धको जुन आन्दोलन हो चाहिँ जेठ 15 गतेबाट निरन्तर भइरहेको छ। र सम्पूर्ण नेपालीहरू जसले राष्ट्रलाई माया गर्नुहुन्छ, अहिले राष्ट्र चाहिँ साह्रै ठुलो एउटा चाहिँ नि खाडलमा चाहिँ नि भाँसिँदै गएको छ।
जय श्री सीताराम दर्शकवृन्द नमस्कार। यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी विशेष गरेर अब जेठ 15 गतेदेखि राजावादी, पूर्व राजावादीहरूले चाहिँ आन्दोलन गरिरहेका छन् र यो आन्दोलन कतिन्जेल हुन्छ, के को लागि हुन्छ विषयमा हामीसित नेपालका लागि नेपाली पार्टी होइन महाराज दीपक महाराज आत्रे हुनुहुन्छ। स्वागत छ महाराज यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिक छ। अनि हजुरलाई ठिक छ?
आन्दोलनमा लाग्नु भएको छ। अब जेठ 15 गतेदेखि आन्दोलन निरन्तरता किन यो पाउँदैछ? 15 गतेदेखि आन्दोलन किन हुँदैछ? यसले यसको तयारी के हुँदैछ हजुरसँग?
धन्यवाद। यस्तो छ, हामीहरूको जुन एउटा हजुरले सुरुमै भन्नुभयो पूर्व राजावादी, एक त राजा पूर्व कहिले हुने अवस्थै छैन। दोस्रो कुरो राजाको वाद हुँदैन र राजा वादभन्दा माथि हो र राजा चाहिँ नि हजुरको के अरे राजनीतिभन्दा माथि चाहिँ राजा हुनुहुन्छ भन्ने हाम्रो चाहिँ नि प्रष्ट धारणा र विचार छ। र जुन 15 गतेबाट जेठ 15 को जुन आन्दोलनको जुन तयारी छ, अहिले देशव्यापी रूपमा नेपाली जनताहरू जो राष्ट्रको माया गर्दछन्, जसले नेपालको माया गर्नुहुन्छ, त्यो उहाँहरूबाट तयारी भएको हो। यसमा पूर्व राजावादी भनेर चाहिँ नि यसमा छैन, सम्पूर्ण नेपालीहरू जसले राष्ट्रलाई माया गर्नुहुन्छ। अहिले राष्ट्र चाहिँ साह्रै ठुलो एउटा चाहिँ नि खाडलमा चाहिँ नि भाँसिँदै गएको छ। यसको कारण के हो भनिसिन्छ भने सबभन्दा पहिलो हाम्रो धर्मशास्त्र ग्रन्थहरूलाई हामीले समात्नुपर्ने हुन्छ, जुन विधि र नीतिलाई समात्नुपर्ने हुन्छ। र त्यहाँ के भनिएको छ भने जब ब्राह्मणहरूको भट्काव हुन्छ, जुन ब्राह्मणहरू चाहिँ मृत्युभन्दा अगाडि नै अथवा उनीहरूको जुन आत्मा चाहिँ जुन भड्किन्छ, भड्कियो भने त्यसबाट ब्रह्म राक्षस सिर्जना हुन्छ भनिएको छ। जुन किन भन्दा ब्राह्मणको आत्मा, र ब्राह्मणको आत्मा अहिले नेपालमा भड्किएको अवस्था हामीले देखेका छौँ। कसरी भनिन्छ भने जो ब्राह्मणहरू जसले अध्ययन गर्ने सिलसिलामा आफ्नो जन्मस्थान छोडेर कोही राजधानीतिर आउनुभयो होला, कोही कहाँ थियो त्यो बेला चाहिँ नि के अरे चाहिँ मेन मेन सहरहरूमा चाहिँ नि पढ्ने कलेजहरू थियो होला। त्यस ठाउँमा आउँदाखेरि उहाँहरूको आत्मा चाहिँ भड्काउ भएको पाइयो, भड्क्यो क्या। र ब्राह्मणको आत्मा केले चाहिँ नि शान्त हुन्छ, शीतल हुन्छ भन्ने अवस्थामा ब्राह्मणलाई भोजन र दक्षिणाले ब्राह्मणको चाहिँ नि आत्माले शान्ति पाउँछ। त्यो कुरा जब तकसम्म शास्त्रमै व्याख्या गरिएको कुरा हो, हामीले भनेको कुरा होइन। र त्यो ब्राह्मणहरूलाई म हजुरलाई बताउँदैछु, त्यो ब्राह्मणहरूले चाहिँ नि जुन भड्केको हुँदा अहिलेको स्थिति भयो र सबै ब्रह्म राक्षस भए।
होइन नै
म हजुरलाई उदाहरण दिइदिन्छु, तपाईँले जुनसुकै पार्टीमा हेर्नुहोस्, चाहे नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, चाहे चाहिँ नि एमालेमा हेर्नुहोस्, चाहे चाहिँ नि तपाईँको के अरे चाहिँ नि माओवादीमा हेर्नु, जुनसुकै सबैमा के छन् भन्दा ब्राह्मण छन्।
होइन, मैले बुझि अझै
र ती के भए? ब्रह्म राक्षस भए, उनीहरूको आत्मा भड्किरहेको छ। र यसका लागि शान्तिको लागि चाहिँ नि जुन जेठ जुन 15 गतेबाट हुने आन्दोलन छ, त्यो आन्दोलन भनेको उनीहरूको आत्मा भड्केको आत्मालाई चाहिँ नि ठिक ठाउँमा ल्याउनको लागि जुन गरिने जुन एउटा चाहिँ नि किन भन्दा भद्र शान्तिपूर्ण जुन आत्मा शान्ति मिल्नको लागि, उनीहरूको आत्माले शान्ति प्राप्त गर्नको लागि त्यो जुन चाहिँ आन्दोलन भइरहेको छ, त्यस आन्दोलनले अब यहाँनिर हामीले शास्त्रीय जुन चाहिँ गुणहरूलाई, जुन चाहिँ कार्य विभाजनमा चार कार्यहरूलाई चाहिँ जुन हेरिएको छ, नेपाल जुन हाम्रो चाहिँ सनातन धर्मको चाहिँ एउटा वर्ण व्यवस्था छ, चार वर्ण छ, त्यो वर्ण व्यवस्था पनि नेपालमा बिग्रियो। त्यो बिग्रेको हुँदाखेरि त्यसलाई स्थितिमा ल्याउनका लागि त्यसलाई चाहिँ नि जुन राज्य सञ्चालन गर्ने यन्त्र हो, त्यो यन्त्रलाई चाहिँ नि ट्र्याकमा ल्याउनको लागि जुन जेठ 15 गतेदेखि आन्दोलन भइरहेको छ र यसमा धेरै कुराहरू पर्छन्। हजुरले चाहिँ नि किन भन्दा राजाको कुरा मात्रै गर्नुभयो, यसमा धर्मको कुरा पनि आएको छ।
जुन हजुरले एकछिन मैले रोकेँ नै, जेठ 15 गतेदेखि निरन्तर आन्दोलन होइन, यो के को लागि भन्ने हुन्छ एउटा कुरो रह्यो होइन।
निरन्तर आन्दोलन के को लागि भन्ने कुरा आयो नि त। हजुर, मैले त्यो भनिसकेँ।
अर्को कुरो भनिसक्नु, अर्को कुरो कतिन्जेल आन्दोलन गर्ने? नेपाली जनता त हिजो आन्दोलन गर्दै आएका हुन्। जस्तै गणतन्त्र ल्याउनलाई आन्दोलन गरियो, सबैभन्दा पहिला त राणा शासन फाल्नलाई आन्दोलन गरियो, तिनी जनता हुन्। पञ्चायत फाल्नलाई आन्दोलन गरे, त्यही जनता हो होइन। बहुदल ल्याउनलाई आन्दोलन गरे, त्यही जनता हो। बहुदल आइकन फेरि गणतन्त्र ल्याउनलाई यही जनता हो। जनता त यही हो नि, नेपालमा भएकै जनता हो नि है।
यो त राम्रो कुरा भयो।
म सिद्ध्याएकै छैन हजुरलाई अनि होइन।
हजुरले के गरिबक्छ भने
अब अहिले मैले पूर्व राजा भन्दाखेरि पूर्व राजा हुँदैन भन्नुभयो यहाँले जोड्दैछु है म होइन, राजा हुने। अब त्यति बेलाको जनआन्दोलन, त्यति हजुरले जनआन्दोलन यहाँ घोषणा गर्नुभएको, त्यति बेला पनि जनआन्दोलन घोषणा गरेका हुन्। के गरौँ, राजतन्त्र फालेर गणतन्त्र आयो होइन त, त्यही जनता हो नि। आज त्यही जनता हजुर नै हो एक खालको होइन, एकछिन मानव एकछिनको लागि हजुर नै हो। हिजो राजा हुँदाखेरि ठिक भएन, पञ्चायत हुँदा ठिक भएन भनेर अहिले गणतन्त्र आउँदाखेरि ठिक हुन्छ भनेर त्यही जनताले मान्यो, त्यही जनताले चाहिँ गणतन्त्रलाई लाछाप लगायो। अब गणतन्त्र आइसक्यो अहिले होइन, गणतन्त्रमा त गणतन्त्र होइन, यो छाडातन्त्र रहेछ। त्यसैले त्यो हिजोको राजतन्त्रै ठिक रहेछ होइन, त्यसैले त्यो हिजोको राजतन्त्रै चाहियो भनेर यहाँहरूले आन्दोलन गर्न थाल्नु भएको हो
यस्तो हो, मेन कुरो भनेको राष्ट्र रहनुपर्छ भन्ने पहिलो प्रायोरिटी हाम्रो हो। यदि हामीले कुनलाई चाहिँ मेन अगाडि राखेर हेरियो त, म व्यक्तिलाई राखेर हेर्ने हो भने किन भन्दाखेरि चाहिँ अहिलेको लुटतन्त्रै ठिक होला। व्यक्ति त मैले त लुट, म हजुरलाई बताउँदैछु, होइन सुन्नुभएको छैन।
होइन। नै
हजुरको जुन क्वेसन छ, क्वेसनको म उत्तर दिँदैछु। जब तकसम्म यदि व्यक्तिलाई म जुन व्यक्तिलाई चाहिँ मैले चाहिँ अगाडि राखेर हेर्ने हो भने लुटतन्त्र पनि ठिक होला। किन भन्दा मैले लुट्न पाउँछु नि त, फ्रिली लुट्न पाउने भए त मेरो लागि त लुटेकै राम्रो होला। किन भन्दा दुःखै नगरिकन चाहिँ नि छोटो समयमा धेरै ठुलो चाहिँ नि धन आर्जन हुन्छ भने त मेरो लागि त व्यक्तिगत त त्यो फाइदा होला। तर राष्ट्रलाई अगाडि राखेर हेर्दाको क्रममा यो गलत छ र यसले किन भन्दाखेरि राष्ट्रलाई राम्रो गर्दैन, समाजलाई राम्रो गर्दैन, नेपाली जनताहरूलाई राम्रो गर्दैन भन्ने कुरा हाम्रो चाहिँ नि प्रष्ट बुझाइ भएको हुँदा त्यसको लागि राष्ट्र भन्ने भित्र के के चिजहरू पर्छन् त? अब राष्ट्रभित्र के के चिजहरू चाहिँ रहन्छन् र राष्ट्र बलियो हुनको लागि के के चिजहरू चाहिन्छ भन्ने विषयमा हामीहरू के प्रष्ट छौँ भने नेपालमा स्थायी एउटा सत्ता चाहिन्छ, स्थायी सत्ता जसले परिवर्तित गरिरहन नसकोस्, अरूको प्रभावमा लागेर तुरुन्तै परिवर्तन भएर कुनै राम्रो काम हुन लागेको छ भने त्यसलाई बिगार्नको लागि तुरुन्तै अर्को चाहिँ नि सत्ता चाहिँ नि चेन्ज गर्ने वातावरण नहोस् भन्नका लागि नेपाल जस्तो एउटा सानो भूगोल भएको, थोरै जनसङ्ख्या भएको यस्तो ठाउँको लागि, यस्तो देशको लागि चाहिँ एउटा स्थायी सत्ता चाहिन्छ। त्यो स्थायी सत्ताको विधि र पद्धति भनेको राज संस्था हो भन्ने हाम्रो बुझाइ छ। एउटा त्यो भयो। दोस्रो, राष्ट्र बलियो हुनका लागि यहाँ भएका विभिन्न सम्प्रदायहरू छन्, समुदायहरू छन्, जसले आफ्नो संस्कार मान्दछन्, जसमा नेवारीहरूको नेवारी संस्कार छुट्टै छ, बौद्धिस्टको संस्कार छुट्टै छ, किराँतको छुट्टै छ, अर्को प्रकृति पूजकको छुट्टै छ। विभिन्न प्रकृतिका व्यक्तिहरू, समूहहरूको आफ्नो आफ्नो पहिचान र आफ्नो आफ्नो जुन चाहिँ एउटा जुन संस्कृतिहरू छ, त्यो संस्कृतिहरू बच्यो भने राष्ट्र बलियो हुन्छ। किन भन्दा जनता खुसी हुन्छन्, जनता खुसी हुनु पर्यो, जनता सम्पन्न हुनु पर्यो र जनताहरू चाहिँ नि त्यसमा चाहिँ आनन्दित हुनु पर्यो र जनताहरू सम्पन्न भए भने राष्ट्र बलियो हुन्छ। त्यस कारणले यहाँ के भनिएको छ भने जनतालाई लखेट्ने, नेपाली नागरिकहरूलाई लखेट्ने, नागरिकहरूलाई चाहिँ नि यहाँनिर बलियो हुनै नदिने, एकदम चाहिँ नि वितण्डा गर्ने, लुटपाट गर्ने, के को कारणले भन्दा राज्यमा बसेका व्यक्तिहरूले राज्यको कानुनलाई उल्लङ्घन गर्दै जुन वातावरण सिर्जना गर्दछन् त्यसको विरुद्धको जुन आन्दोलन हो चाहिँ जेठ 15 गतेबाट निरन्तर भइरहेको छ। र अहिले यहाँ आएर मिडियामा बोल्ने पनि आन्दोलन हो, यो पनि आन्दोलन हो, यसको पनि एउटा आन्दोलनको रूप हो। र आन्दोलनमा जस्तै अहिले हेरौँ, अहिले बोल्न पाइन्छ भनिएको छ। पञ्चायतकालमा हामीले आन्दोलन गऱ्यौँ, किन भन्दा पञ्चायतको व्यवस्थाको विरुद्धमा किन गऱ्यौँ म हजुरलाई बताउँदैछु भने, होइन सुन्नुभएको छ, म सिद्ध्याइहालेँ, हजुरले जोडेर ल्याउनु भएको छ।
होइन, यहाँनिर नै
के छ भने पञ्चायतकालमा कानुनले नै बोल्न पाइँदैन थियो, कानुनमै व्यवस्था थियो है, बोल्न पाइँदैन थियो, पार्टीहरू खोल्न पाइँदैन थियो, भेला जम्मा हुन पाइँदैन थियो। त्यो खालको अवस्थामा कानुनले बन्देज गरिएको थियो। तर अहिले आएर के भयो, भेला जम्मा हुन पाइन्छ, पार्टी खोल्न पाइन्छ, पार्टीका दल सम्बन्धी चाहिँ संविधानमै व्यवस्था गरिएको छ, त्यस पछाडि कानुनले व्यवस्था गरिएको छ। सबै चिजहरू हुँदाहुँदै पनि अहिले हजुर हामीले के देख्यौँ भने अस्ति जुन चाहिँ नि चैत 15 गतेको जुन चाहिँ नि घटना घट्यो, त्यो घटनाको क्रममा राज्य सत्ताले त्यस्तो बर्बरता गर्यो कि उसले बोल्नै दिएन। उसले बोल्ने स्टेज भनेर चाहिँ उसलाई चाहिँ किन निवेदन गरिएको थियो, निवेदनमा उसले चाहिँ स्थान तोकिदिएको थियो तिनकुनेमा। त्यो तोक्दाखेरि पनि त्यही स्टेजमा बोल्न नपाइकन चाहिँ विभिन्न खालका चाहिँ गोलीसहित चाहिँ उनीहरूले अश्रु ग्यास, फोहोरा गोलीसहित हान्न चाहिँ पुगे। त्यति मात्रै गरेनन्, त्यहाँ उपस्थिति भएका व्यक्तिहरूलाई भिडियोमा फोटोमा हेरेर जहाँ जहाँ उनीहरूले भिडियो फोटो देखे ती व्यक्तिहरूलाई विभिन्न ठाउँबाट पक्राउ गरिएको छ। यो जुन चाहिँ राज्यले कानुनलाई मिचेर, संविधानलाई नै मिचेर, उनीहरूले बनाएकै संविधानलाई मिचेर जुन कार्य गरे, जस्तै अहिले म हजुरको चाहिँ केही नामहरू म भन्दछु। त्यहाँ उपस्थित भएका मध्येमा दुर्गा प्रसाईजी, त्यसै गरी गएर अनिल बाबा शिवसेनाका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि पार्टी खोल्नु भएको छ, उहाँ पार्टीको अध्यक्ष हो। उहाँले पार्टी खोलेर पार्टीको मान्छेले बोल्नै नपाउने, ल ठिक छ। त्यसमा राप्रपाका चाहिँ नि रविन्द्र मिश्र हुनुभयो, लगायतका पशुपति खड्का, एउटा मिडिया सञ्चालन गर्ने मनोज जुन चाहिँ नि सापकोटा लगायतका जो व्यक्तिहरू त्यहाँभित्र अहिले चाहिँ नि किन भन्दा लगेर थुनिएको छ, उनीहरूलाई वितण्डा गरिएको छ, उनीहरूलाई चाहिँ नि कानुनभन्दा विपरीत झुटा मुद्दाहरू लगाइएको छ। र यस्ता खालका चाहिँ नि व्यथितिबाट जुन कानुनलाई पञ्चायतकालमा ठिकै थियो, उनीहरूले कानुन अनुसारले काम गरेका थिए, तर कानुन गलत थियो भनेर हामी लडेका थियौँ। अहिले त त्यो अवस्था थिएन। अहिले कानुनले बोल्न पाउने अधिकार हुँदाखेरि पनि कानुन विपरीत कार्य गरियो र जब कानुन र नियमभन्दा विपरीत कार्य गरिन्छ भने त्यसलाई राक्षसी प्रवृत्तिको कार्य भनिन्छ। त्यसको अन्त्यको लागि जुन निरन्तर आन्दोलन भइरहेको छ र काठमाडौँ हुँदै देशभरि र विश्वमा रहनुभएका नेपालीहरूले पनि यो आन्दोलनमा भाग लिनुहुनेछ र नेपालको यो व्यथितिलाई हटाउनको लागि यसले चाहिँ एउटा नयाँ इतिहासको चाहिँ सिर्जना गर्नेछ।
हजुरलाई यहाँनिर मैले जोडेँ, हिजो पञ्चायतकालमा बोल्न पाइँदैन थियो, हो, बोल्न पाइँदैन।
कानुनले पाइँदैन थियो, कानुनै नपाइने बनाएको थियो,
हजुर र मैले यति बोल्दैखेरि भने अहिले हामीलाई पक्राउ गर्छ पुलिस, हो। अहिले गणतन्त्र आइसकेपछि बोल्न त दियो नि त, कानुनमा त छ नै
बोल्न दिएन। यही त सुन्नु न, होइन बोल्न दिएको भए, होइन बोल्न दिएको भए तिन कुनेमा बोल्न पाइने पनि हो, सुन्नु न, बोल्न पाइने पनि हो।
होइन, नै मैले सिद्धाएको छैन हजुरलाई, नै हो,
तिन कुनेमा चाहिँ नि स्टेज उनीहरूले बना फलान ठाउँ भने स्टेज बनाइयो, तर बोल्नै नपाइकन त्यहाँनिर गोली र चाहिँ अरू अरू चाहिँ प्रहार गरियो।
होइन, त्यहाँ म पनि छु, मैले पनि देखिरहेको छु त्यसको यथार्थ होइन जानकारी। तर मैले के भन्दैछु भने त्यो को व्यक्तिले के भयो, कुन चाहिँ प्रधानमन्त्री आएर के भन्यो, गृहमन्त्री आएर के गर्यो भन्दा पनि अहिलेको संविधानले बोल्नलाई छुट दिएको छ, होइन?
कसरी छुट दियो त? होइन छुट दिएको भए सुन्नु सुन्नु, यही कारणले आज तपाईँले लिनुभएकै कारणले पनि तपाईँलाई पनि यहाँनिर किन भन्दा पक्राउ गर्न सक्छ, यस्तो खालको चाहिँ भइरहेछ।
नै नै म नै नै यहाँ भन्दैछु होइन, यहाँ होइन, म के भन्दैछु भने होला कोही व्यक्तिले राजनीति इस्यु बनाएर त्यहाँ भड्कियो होला, दङ्गा भड्काइयो होइन, जनजनको क्षति भयो होइन, त्यति मात्रै पत्रकारको मृत्यु भयो, आन्दोलनको कालीको मृत्यु भयो होइन, त्यो छँदैछ हो, सुरक्षा दिने काम।
मनोज सापकोटालाई त त्यसरी पक्रायो नि। राज्यले सुरक्षा दिने काम त राज्यको हो नि त।
तर त्यहाँ
राज्यले सुन्नु सुन्नु, राज्यले सुरक्षा दिने कामको बेलामा जब त्यहाँनिर चाहिँ के अरे एबी न्युजको पत्रकारहरूकोले चाहिँ नि फोन गर्नुभएको छ, सिडिओलाई, तपाईँको पुलिसलाई, सबैलाई फोन गर्दा पनि उनीहरू फोन रिसिभ गर्दैनन्।
सुरेश
उनीहरूलाई चाहिँ नि त्यो खालको चाहिँ नि त्यहाँनिर आगो लागि भइरहेछ भनेपछि उनीहरूको चाहिँ नि जुन मानिसलाई हिर्काउने, जो प्रदर्शनकारीलाई हिर्काउने पानी चाहिँ छ उनीहरूसँग, तर त्यहाँ आगो लागि भइरहेछ, त्यहाँ निभाउने पानी उनीहरूसँग छैन, बुझ्नुभयो? उनीहरूको किन भन्दाखेरि उनीहरूको मन के छ भने उनीहरूको डिजाइन साथ चाहिँ राज्यले नै त्यो काम गरेको हुँदा यो राज्यले नै त्यसको जिम्मा लिनुपर्दछ। राज्य यसको लागि दोषी छ, राज्यले त्यो पत्रकारको पनि हत्या गरेको छ, राज्यले त्यो गोली हानेर चाहिँ सबिन महर्जनको पनि हत्या गरेको छ र त्यसको जिम्मा राज्यले नै लिनुपर्छ। यो किन भन्दा त्यहाँ त आम सभा गर्न गएका थिए, ल ठिक छ, पर्सि जेठ 15बाट चाहिँ हुँदैछ, आन्दोलन हुँदैछ, आन्दोलनको रूपमा हाम्रो भद्र हुन्छ, तर पनि यिनीहरूले त्यसलाई उत्तेजित बनाउनका लागि विभिन्न ग्यासहरू फ्याँक्न सक्छन्, विभिन्न लाठीहरू हिर्काउन सक्छन् र उनीहरूले उग्र बनाउने काम राज्यले गर्छ।
होइन हजुरलाई मैले यहाँनिर नै मैले यहाँनिर जेठ 15 गते
किन भन्दा यो राज्य नै यस्तो चाहिँ नि आफूले बनाएको कानुनै आफूले मिच्ने खालको भएको हुँदा यसको विरुद्धमा यदि कानुनले काम गरिदिएको थियो भने, यदि कानुन बनाए अनुसारले चाहिँ अगाडि चाहिँ काम भएका थिए भने यो खालको अवस्था आउँदैन थियो। अहिले तपाईँको यति चरम भ्रष्टाचार छ, हजुर हामी त गयौँ नि, एउटा चाहिँ नि मिडिया, एउटा चाहिँ नि एउटा सामाजिक सञ्जाल हजुरले सञ्चालन गर्न खोज्दाखेरि आफ्नै लगानीबाट नेपाल सरकारलाई, नेपाललाई सहयोग गर्नको लागि, देशलाई सहयोग गर्नका लागि तपाईँले देशभित्रमा भएका आवाजहरू कस्ता छन्, कार्यक्रम कस्ता छन् भन्ने कुरा सम्पूर्णलाई चाहिँ नि जानकारी दिनका लागि तपाईँ आफ्नो खाएर, आफ्नोले पैसा तिरेर क्यामेरा किनेर, त्यसमा तपाईँले पैसा तिरेर चाहिँ नि दर्ता गराएर विभिन्न ठाउँमा दर्ता गर्ने पनि कहाँ कहाँ, एउटा कम्पनीमा दर्ता गर्ने, अर्को सूचनामा गर्ने, अर्को कहाँ गर्ने, गर्दै गर्दै तपाईँले वार्डसम्म आउँदाखेरि पनि वार्डमा मेरै घरको कोठामा म एउटा चाहिँ नि पूजा कोठामा राखेर म सञ्चालन गर्छु भन्दाखेरि पनि होइन होइन, घरको तैँले कर तिरेर हुन्न है, तैँले त कोठा भाडा बहाल कर पनि फेरि तिर्नुपर्छ यो सञ्चालन गर्नलाई भन्ने, त्यस्तो पनि कानुन हुन्छ। तपाईँको आय स्रोतै छैन क्या। जब देशका कुना कन्दरामा कस्तो खालको चाहिँ किन भन्दा कार्यक्रम भइरहेछ, नेपालीहरूले कसरी चाहिँ यो कार्यक्रम गर्न अगाडि उद्धत छन्, नेपालको चाहिँ समस्या के छ, नेपालमा राम्रा चिजहरू के भइरहेछन् भनेर तपाईँले देखाउनको लागि आफू मरिहत्ते गरेर लाग्नको लागि पनि लाग्दा पनि वार्डमा जाँदाखेरि चाहिँ नि ल अब चाहिँ नि तैँले चाहिँ नि यो कर तिरिनस्, तेरै घरकै कर तिर्नुपर्छ है तैँले भनेर त्यस्तो वितण्डा गरिन्छ भने यो राज्य छ यहाँ कि लुटेरा छन् यहाँ? यो कुरा यति मात्रै हो। र हाम्रो धारणा के हो भने यो लुटतन्त्रको अन्त्य गर्नुपर्छ।
अब
यो लुटतन्त्र एकजनाले होइन, सम्पूर्ण नेपालीले, नेपालीहरू रुँदै रुँदै विदेश गएका छन् लुटिएको कारणले। भोलि सम्पत्तिको संरक्षण हुन्न, मेरो संरक्षण हुन्न भन्ने कारणले गएका छन् नि त।
हजुरले करको कुरो गर्नुभयो होइन, यहाँ करको कुरो गर्नुभयो यहाँले नि। एउटै मोटरसाइकल हामीले जम्मा 80,000मा इन्डियामा किन्यौँ भने त्यसको 2% त्यहाँ भन्सारमा तिर्नु पर्यो, पर्सेन्ट 200% होइन।
200% कहाँको 2%?
त्यसपछि हामीले यहाँ ल्याएर कहाँ तिर्छौँ?
200%।
यहाँ दर्तामा तिर्छौँ, दुईवटा कर त्यहाँ भयो होइन। अब त्यसपछि फेरि कहाँ तिर्छौँ? रोडसँग तिर्छौँ होइन।
त्यसो
तिन ठाउँमा एउटै मोटरसाइकलको कर तिन ठाउँमा तिर्छ
अनि लाइसेन्स बनाउन तिर्छौँ, फेरि नवीकरण गर्न पनि तिर्छौँ, बेच्दा किन्दाखेरि पनि कर तिर्छौँ।
होइन। अब त्यही मोटरसाइकल इन्डियामा 80,000मा आउँछ होइन, यहाँ ल्याउँदाखेरि 2,20,000 भन्दा बेसी भइसक्छ होइन। त त्यो एक ठाउँमा कर तिरेपछि अर्को ठाउँमा कर चाहिँ नतिर्नु पर्ने होइन,
अनि त्यो होइन, सुन्नु न, यो त राज्य सत्तै होइन त, लुटेरा हो जस्तै भनौँ न।
छुट दिनुपर्छ नि त। तपाईँले भने जस्तो दुई दुई ठाउँ तिन तिन ठाउँमा कर तिर्दा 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 मान्छेले वाक् भइरहेछ।
अहिले यो त लुटतन्त्र हो नि त। राज्य सञ्चालन गर्ने भनेको के हो भन्दाखेरि जनताहरूलाई सुख दिनको लागि, समृद्ध बनाउनको लागि, जनता खुसी बनाउनको लागि, नेपालमा बस्ने जुनसुकै देशका जनतालाई पनि आनन्दित बनाउनको लागि, म सुरक्षित छु मेरो देश भनेर गर्व गर्ने वातावरण सिर्जना गर्नुपर्ने ठाउँमा यहाँनिर चाहिँ नि दुःखै मात्रै दिने क्या।
अब 15 गतेतिर, यो 15 गतेतिर जाउँ, अब 15 गतेतिर जाउँ हामी होइन। यो अब जेठ 15 गते आन्दोलन यहाँले घोषणा गर्नुभयो, जनआन्दोलन सुरु हुन्छ होइन।
हामीले गऱ्यौँ, नेपालीहरूले गरेका हुन् यो आन्दोलन।
त्यही त। अब सबै पार्टीहरू एकै ठाउँमा छन् होइन, र उनीहरू एकै ठाउँबाट बस्न चाहन्छन्। जब एकातिर राजावादी, एकातिर गणतन्त्रवादी। अहिले संसदमा के भइरहेको छ भने जस्तै ज्ञानेन्द्र साई राजेन्द्र देवेन्द्र बोल्दाखेरि चाहिँ के पनि सुनियो भनेदेखि राजावादीहरूलाई सिस्नो लाएर ठिक गर्नुपर्छ। एकजना सभासदले बोले। प्रधानमन्त्री के भन्नुहुन्छ? दुई चारजनाले बोल्दैखेरि यहाँ आउँछ, परिवर्तन हुन्छ।
चारजना रोडमा कराएर हुन्छ गुच्चा खेलेर भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ होइन। यो अवस्थामा अब 15 गतेको आन्दोलनले कति ल्याउने हो नेपाली जनतालाई, राजतन्त्र कहिले ल्याउने हो होइन, राजतन्त्र कहिले आउला होइन?
अब यस्तो छ, राज संस्था नेपालमा अपरिहार्य छ र राज संस्था फर्किन्छ, नम्बर 1। नम्बर 2, सिस्नु पानी लगाउने त हामीले अस्ति दाङमा देख्यौँ क्या, तपाईँको के अरे चाहिँ नि बाबुराम भट्टराई गएका रहेछन्, त्यहाँनिर नेपाली जनताहरूले त्यहाँनिर चाहिँ नि घेराउ गरिरहेको थिए। उनीहरूलाई चाहिँ नि किन भन्दा यदि अब सिस्नु पानी नेपाली जनताले यिनीहरूलाई प्रत्येक रोड रोडमा, टोल टोलमा, घर घरमा लाउँछन्, बुझ्नुभयो नि। उनीहरूले चाहिँ नि किन भन्दा लगाउँ भने होइनन्, हामीलाई लगाउँछन् है, हामी अब चाहिँ के गर्ने भन्न खोजेका हुन्, तर उनीहरूसँग उपाय छैन, उनीहरूसँग उपाय छैन। किन भन्दा यिनीहरूले चरम अपराध गरे, त्यो अपराधको क्षम्य हुने ठाउँै छैन, पहिलो नम्बर, बुझ्नुभएको छैन। र उनीहरूलाई चाहिँ नि के पीड छ भने, धेरै पीड छ भने उनीहरूले लुटेको सम्पत्ति हामी कसरी सुरक्षित गर्ने होला, र त्यो लुटेको सम्पत्तिको कारणले गर्दा अब हामीहरूको लुटेको सम्पत्ति त सर्वस्व हरण हुन्छ हुन्छ, कुनै न कुनै समय होला, तर उनीहरूको किन भन्दा सर्वस्व हरण हुन्छ। त्यति मात्रै होइन, उनीहरूलाई चाहिँ नि कैद सजाय हुन्छ। त्यो कैद मात्रै होइन, अब नेपालमा पनि कानुन मृत्युदण्डको ल्याएर तिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर नेपाली जनताहरूको, विश्वमा रहेका जनताहरूको यो चाहिँ नि भनाइ छ, नागरिकहरूको चाहिँ नि भनाइ छ। यो भनाइले के देखिन्छ भने कानुन राज्यको लागि नागरिकले बनाउने हो, नेपाली जनताले निर्माण गर्ने हो, र सबै नेपाली जनताको मानस पटलमा यी अपराधीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने चाहिँ नि जुन चाहिँ नि भएपछि त कानुन पनि त्यही मृत्युदण्डको बन्छ र यिनीहरू मृत्युदण्डको सैयामा, मृत्युको सैयामा जाँदैछन्। र यी राक्षसहरूलाई जसले अपराध गरेका छन्, अपराधीहरू मृत्युदेखि डराउँछन्, बुझ्नुभएको छैन? तर जसले अपराध गरेको छैन त्यसले मृत्युदेखि त्यो डराउँदैन, भयभीत हुँदैन। त्यस कारणले गर्दा अबको जुन अवस्थामा उनीहरूले जसरी भनेका छन् उनीहरूलाई नि अब त्यो चाहिँ नि हामीलाई हुँदैछ भनेका छन् कि उनीहरूको त्यो धारणा हो। उनीहरू भयभीत भएका छन्, अत्तालिएका छन्। उनीहरू किन भन्दाखेरि अब भागौँ भने पनि कहाँ जाने, मलेसिया गए पनि त्यहीँ ढुङ्गा हान्न थालेका छन्, अमेरिका गए तिनीहरू नेपाली जनताले ढुङ्गा हान्छन्, जापान गयो ती ढुङ्गा हान्छन्, के अरे चाहिँ नि भारत गयो भारतमै नेपाली जनताहरूलाई यिनीहरूले लखेटेका छन्। जहाँ जहाँ जुन जुन देशमा विश्वमा लखेटिएर चाहिँ नेपाली जनताहरू देश निकाला भएर बसेका छन्, उनीहरूले यिनीहरूलाई काहीँ पनि छोड्नेवाला छैनन् र यिनीहरू काहीँ पनि सुरक्षित छैन। यी अपराधीहरूले जुन अपराध गरेका छन् त्यस कारणले गर्दा अबको आन्दोलनमा नेपालका लागि नेपाली पार्टीले पनि सशक्त रूपमा भाग लिएको छ। यसमा सम्पूर्ण नेपालीहरू जो राष्ट्रवादी हुनुहुन्छ उहाँहरूले चाहिँ भाग लिनुभएको छ। र मैले अहिले के जोडिरहेको छु भने मैले ब्रह्म राक्षसको जुन कुरा गरेँ, ब्राह्मणहरूको जुन आत्मा भड्केर बनिएका जुन ब्रह्म राक्षसहरू छन् ती ब्रह्म राक्षसहरू अहिले चाहिँ राज्य सत्तामा छन् र तिनीहरूको विस्थापित गर्नका लागि अब उनीहरूको चाहिँ नि अन्त्य गर्नको लागि यो ब्रह्म राक्षस भनेको प्रवृत्ति हो। यो प्रवृत्तिको अन्त्य गर्नका लागि प्रवृत्तिको वध हुन आवश्यक छ र त्यसका लागि नेपालमा भएका सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरू जो राष्ट्रलाई माया गर्ने, जो क्षेत्रीय गुण भएका, म गुणको कुरा गरिरहेको छु, क्षेत्रीय भनिरहेको छैन, क्षेत्रीय गुण भएका व्यक्तिहरूले अब एउटा मोर्चामा उभिएर उनीहरूले चाहिँ किन भन्दा क्षेत्रीय धर्म निभाउनु पर्छ। किनभने त्यो क्षेत्रीय धर्म एक ठाउँमा बसेर यदि निभाउन सकेनन् भने नेपालमा ब्रह्म राक्षसहरूले केही बाँकी राख्दैनन्। उनीहरू त रहने कुरै भएन, राक्षस त यो संसारमा रहँदै रहँदैन। उनीहरू मात्रै होइन, सम्पूर्ण नेपालीहरूलाई, नेपालको सम्पूर्ण स्रोत साधनलाई यिनीहरूले नष्ट गर्दछन्, ध्वस्त बनाउँदछन्। त्यस कारणले गर्दा यो आन्दोलन जुन जेठ 15 मा हजुरहरू सम्पूर्णले हामीले एक ठाउँमा आएर आन्दोलन गर्न आवश्यक छ। मिडिया कर्मीहरू पनि एकदम सशक्तसँगले आन्दोलनको पक्षमा अहिले एउटा आन्दोलनको विषय लिएर आयो भन्ने भयो भने 300 क्यामेराहरू लागेको हामी पाइरहेका छौँ। किनभने अहिलेका जो मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरू पनि यो जुन चाहिँ वितण्डाबाट चाहिँ नि बहुत पीडित हुनुहुन्छ। जसरी तपाईँ हुनुहुन्छ, तपाईँले किन भन्दा एक पैसा कमाएको छैन, अब हिँडेको किन भन्दाखेरि चाहिँ 4-5 वर्ष भइसक्यो क्यामेरा बोकेर, बनेको क्यामेरा पनि थोत्रिसक्यो, अब फेरि चाहिँ कर चाहिँ कति 7 ठाउँमा तिर्नुपर्छ।
अब नै यो यहीँ छोडिदिएँ।
यस्तो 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 अवस्था पनि रहिरहनु मिल्छ त?
एउटा कुरो मैले फेरि जोडेँ हजुरलाई, जस्तै अस्ति 15 गतेको आन्दोलन होइन, त्यसलाई अलिकति जोडेर यो 15 गतेको आन्दोलन मलाई अलिकति त्यहाँ लिएर है, जस्तै त्यो 15 गतेको आन्दोलनमा कसको कमजोरी भयो त्यो त्यहीँ छ होइन। अब सरकारले भन्छ आन्दोलनकारी कमजोर, आन्दोलनकारी भन्छ सरकारको कमजोर, तर यहाँ के रह्यो भनेदेखि जसरी त्यो 15 गतेको दिन दुर्गा प्रसाई एउटा गाडीमा हुइकेर आउनुभयो, तर आन्दोलनको हजुरले भने त आमसभा गर्ने ठाउँ एकातिर थियो, तर उहाँ अर्कातिर हान्केर जान्थ्यो होइन। त्यति बेला सबैले भन्ने मान्छेहरूले के भन्छन् भनेदेखि यदि दुर्गा प्रसाई जहाँ सभा भएको थियो त्यहीँ ओर्लिएको भएदेखि यो हुलदङ्गा हुँदैन थियो, आगजनी पनि हुँदैन थियो, पत्रकार पनि मर्दैन थियो, आन्दोलनकारी पनि मर्दैन थियो। कमजोरी त्यो हो भनेर होइन, मैले भने कमजोरी त्यो हो भन्ने कतिपय मान्छेहरूको भनाइ छ त्यहाँनिर त्यो दिनको कुरो है।
होइन
अब 15 गते, जेठ 15 गते कस्तो खालको आन्दोलन हुन्छ? त्यस्तै खालको आन्दोलन हो कि हिंसक रूपमा आन्दोलन हो कि होइन?
होइन, जेठ 15 गतेमा सुनिस् नि, यस्तो छ, राज्यले त्यसलाई दमन गर्छ। एउटा बोल्ने एउटा आमसभा थियो, आमसभामा उसले चाहिँ नि अश्रु ग्यास चलायो, हजारौँ अश्रु ग्यास, एउटा दुईटा हो र, त्यस पछाडि गएर गोली चलायो, बुझ्नु भएन। यो अवस्था हेर्दाखेरि यो राज्य सत्ताले जुन हाम्रो त भद्र आन्दोलन हुन्छ, आमसभा भनेको त त्यहाँभन्दा भद्र के हुन्छ? आमसभा जो मञ्च बनाएको छ, मञ्चमा बनेर मान्छे के अरे भाषण दिने चाहिँ भाषण दिइरहेका छन्, आफ्नो मान्छे आफ्नो चाहिँ मन्तव्यहरू राखिरहेका छन्। त्यो ठाउँमा त्यो मञ्चमै पर्ने गरी माथिबाट, घर माथिबाट सिभिलमा बसेर चाहिँ आक्रमण गर्न पाइन्छ, लुकेको होइन, त्यो लुकेर गर्न पाइन्छ त। त्यसो गरेर हानेर जुन चाहिँ नि गोलाहरू चाहिँ नि बर्साउँछ भने यो सरकारले दमनको सीमा नाघिसकेको छ। तर यस्ता खालका दमनकारीहरू कस्ता कस्ता बादशाहहरू पनि फ्याँकिए नि त। नेपालीहरूले त हामीले त हाम्रै पालामा के देखियो भने पञ्चायत पनि देखियो, 46 पछाडिको चाहिँ नि राज संस्था सहितको प्रजातन्त्र पनि हामीले देख्यौँ, त्यस पछाडि आएका गणतन्त्र पनि देख्यौँ र ती सम्पूर्ण चाहिँ नेपालीहरूले नै परिवर्तन गरेका हुन्, नेपाली जनताले परिवर्तन गरे। तर नेपाली जनताको मनसाय अनुसारका मानिसहरू नेतृत्वमा पुगेनन्। नेतृत्व कस्तो पुगे? अरूले तयारी गरिदिएका, विदेशीहरूले नेपालको विरुद्धमा तयारी गरिदिएका नेतृत्वहरू अहिले रहे र ती ब्रह्म राक्षसहरू थिए। किन भन्दा त्यो ब्रह्म राक्षस भएको कारणले गर्दा यस्तो भयो। अबको नेतृत्व भनेको नेपालबाटै जन्मिँदैछ, नेपाल भूमिबाटै जन्मिँदैछ। क्षेत्रीय गुण भएकाहरूले चाहिँ नि किन भन्दाखेरि राजनीति गर्ने हो। त्यो राजनीति भनेको राष्ट्रको सुरक्षा हो। राष्ट्रको सुरक्षाभित्र धेरै चिजहरू पर्दछ। त्यस कारणले अब यो आन्दोलन भद्र हुन्छ, तर राज्यले यसलाई किन भन्दाखेरि चाहिँ नि वितण्डा बन्ने खालको चाहिँ किन उत्तेजित बनाउने खालको काम गर्छ। उसले चाहिँ नि राज्यमा बसेका मान्छेले भन्न मिल्छ, राज्यमा बसेर चाहिँ नि राज्य चलाएका मान्छेहरू के भनिरहेछन् भने हामीहरू जनतै लगाएर भिडाउँछौँ। ए त्यो गर्ने यिनीहरूले त्यो नीति हो त। यदि दुईजना दुईतर्फी भिड्छ भने पनि त्यसलाई राज्य सत्ताले चाहिँ आफ्ना सैनिकहरू, सुन्नु न, होइन राज्य सञ्चालन गर्ने व्यक्तिले भनेपछि चाहिँ को हो त राज्य भनेको?
राज्यले भनेको होइन, केही व्यक्तिहरूले भन्ने, राज्यले कानुनले भनेन नि
क्या राज्यमा बसेको प्रधानमन्त्री हो?
होइन।
अब तिनीहरूले भनेको कुरा चाहिँ नि के हो त?
हजुरले यहाँ के नै यहाँ प्रधानमन्त्रीको विरोध गर्नु होइन, राष्ट्रपतिको विरोध गर्नु, सांसदको विरोध गर्नु यो पाइयो, यो छ पनि होइन।
यो कुरा हो नि त। होइन, विरोधको कुरा भएन।
त नै नराम्रो काम गरेको होला, नराम्रो काम गरेको होला होइन।
यी होइन, यी न संसद हुन्, सुन्नु सुन्नु, यी न संसद हुन्, न यी प्रधानमन्त्री हुन्, न यी राष्ट्रपति हुन्।
तर होइन एकछिन मैले सिधाउँछ
यी सब देशका लागि देश लुट्न बनिएका एउटा चाहिँ नि समूह हुन्। यिनीहरू चाहिँ नि त्यसमा छैनन्। यिनीहरू किन भन्दाखेरि त्यो भएको भए त नेपाली जनताले नि यिनीहरूलाई त साथ दिएकै हुन् नि, किन मिल्दैन?
होइन, हजुरले त्यसो भन्नै मिल्दैन नि। भोट हालेर भोटिङ गरेर गएका सभासद होइन, गढ प्रधानमन्त्री भइरहेछन्।
लुटेर ल्याएका के को भोटिङ गरेर ल्याउँछन्? ए छोडिदिनु, सुन्नु सुन्नु, यिनीहरूले बुथ लुटेका छन्।
अर्को कुरो म भन्दैछु नै होइन,
तपाईँले सुन्नु भएको छ नि त, तपाईँले उनीहरूले भाषण गरेका छन्, बुथ लुटेर भए पनि जित्नुपर्छ, कुटेर भए पनि जित्नुपर्छ, काटेर भए पनि जित्नुपर्छ र ती काट्ने मान्छेहरूलाई जोगाउनुपर्छ भनेर राष्ट्रपतिले एकजना नेपालगञ्जमा खुलेआम सडकमा मान्छेलाई काटेको चाहिँ नि धुजा धुजा बनाएर काटेको मान्छे, जुन प्रमाणले चाहिँ नि सर्वोच्च अदालतले चाहिँ नि फैसला गरिदियो, जन्म कैदको फैसला गरेको थियो, राष्ट्रपतिले भोलि चुनावलाई यो मान्छे फेरि मलाई हामीलाई त चाहिन्छ भनेर फेरि निकालिदिने काम भए। यी खालका चाहिँ नि किन त्यत्रो त सबै देखे, त्यो त एउटा उदाहरण मात्रै हो, यस्ता त लाखौँ काम यिनीहरूले गरेका छन्। यस्तो खालको अवस्थामा यिनीहरू राष्ट्रपति हुन्, यिनीहरू चाहिँ नि के अरे चाहिँ प्रधानमन्त्री हुन्, यी देशका शासक हुन्, यी लुटेरा हुन्। यी लुटेराहरूलाई अब नेपाली जनताले अब यो समय आएको छ र नेपाली जनताले नै सजाय दिन्छन्। यहाँ म सुन्दैछु काहीँ काहीँ विदेशीहरूको चाहिँ नि विदेशी भाषाहरूमा यिनीहरूलाई गाली गर्न लगाएर चाहिँ नि त्यो अझ यिनीहरूलाई पनि उचाल्ने र जुन एउटा विधि पद्धति मैले देखिरहेको छु यो गलत छ। त्यो राष्ट्रप्रतिको हस्तक्षेप हो। यदि नेपाली जनताले त्यसको विरोध नेपाल सरकारले गरेको छैन, गर्नुपर्छ। नेपालको यदि सरकार पनि गर्छ नि, छैन,